नमस्कार, म अनिता आचार्य।
नमस्कार, म अनुपम भट्टराई।
दैनिक जस्तै आज पनि हामी लोकपथ फेसबुक लाइभमा उपस्थित भएका छौँ। संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ।
र दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेरिराख्नु भएको छ तपाईँले कमेन्टमा आएर त्यसको बारेमा जानकारी गराउन सक्नुहुनेछ। र सदा चाहिँ आज पनि हामी विश्वको कोरोना अपडेट साथै नेपालको कोरोना अपडेट लिएर उपस्थित भएका छौँ।
सुरुमा नेपालको कोरोना अपडेट गराउँ। बितेको 24 घण्टामा नेपालमा थप एकजनाको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। बितेको 24 घण्टामा थप 116 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या नेपालमा 17,177 पुगेको छ। बितेको 24 घण्टामा थप 697 जना संक्रमण मुक्त हुनुभएको छ। अर्थात् संक्रमण पश्चात विभिन्न अस्पतालमा उपचाररत उहाँहरूको पछिल्लो रिपोर्ट नेगेटिभ आएसँगै उहाँहरूलाई अस्पतालले डिस्चार्ज गरेको हो। यसरी डिस्चार्ज हुनेको हालसम्मको संख्या 11,025 रहेको छ। बितेको 24 घण्टामा काठमाडौँमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरको तथ्याङ्क हेर्ने हो भने कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या घटिरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तर काठमाडौँ उपत्यकाका यी तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा भने संक्रमितको संख्या बढिरहेको छ।
र विश्वको कोरोना अपडेट गराउँ। विश्वभर अहिलेसम्म 1,35,04,987 जनालाई कोरोना संक्रमण भएको छ भने 5,82,337 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। त्यस्तै कुल संक्रमित मध्ये विश्वमा 78,92,246 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 59,508 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। र पछिल्लो 24 घण्टामा वर्ल्डोमिटरले जनाए अनुसार विश्वमा 1988 जनाको मृत्यु भइसकेको छ भने 56,436 जना नयाँ संक्रमित थपिएका छन्।
दर्शकवृन्द, आज हामी नेपालको कोरोना अपडेट अनि विश्वको कोरोना अपडेट सँगै नेपालमा पछिल्लो समय केही दिनदेखि सार्वजनिक सवारीहरू गुड्न थालेका छन्। यद्यपि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सानुकाजी प्रजापतिले भने अहिलेको यही अवस्थामा सवारी साधन चलाउन सकिँदैन भन्ने महासंघले एउटा यस्तो किसिमको धारणा राखिरहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सानुकाजी प्रजापतिले अहिलेकै अवस्थामा सार्वजनिक सवारीका साधन सञ्चालन गर्न समस्या रहेको भन्दै सरकारले आफूहरूको माग सम्बोधन हुनुपर्नेमा जोड दिनुभएको छ। यो सन्दर्भ के हो भन्ने प्रसङ्गमा कुराकानी गर्नको लागि आजको लोकपथ फेसबुक लाइभमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सानुकाजी प्रजापतिलाई जोडेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। सर, पहिलो प्रश्न यो छ कि सरकारले यति लामो समय लकडाउन गर्यो, गत वर्ष चैत 11 गतेदेखि सार्वजनिक सवारीहरू चलेनन् अनि हाम्रो सवारी साधनमा खिया लाग्न लाग्यो भनेर भन्नुभयो यस अगाडि तपाईँहरूले। सरकारले अहिले आवश्यक सावधानी अपनाएर सञ्चालन गर्नु भन्ने किसिमको निर्णय आएपछि तपाईँहरूले फेरि नचलाउने भन्नुभयो, यस्तो किन भन्नुभएको?
यो सबै झुटो हो। यो हामीले गाडी नचलाउने भनेको थिएन। हाम्रो गाडी घर ग्यारेजमा राखेर अहिलेको अवस्थामा बाटो रोडसम्म जाने चाहिँ वातावरण सरकारले बनाउनु पर्यो। अहिले घरमा चुलो नबन्ने अवस्थामा यो गाडी बनाउनलाई त मान्छेसँग पैसा हुँदैन, व्यवसायसँग पैसा हुँदैन। अहिलेको समयमा व्यवसाय हिजो त्यो जस्तो सबैजना व्यवसाय मात्रै होइन, अहिले स्वरोजगार मजदुरहरू धेरै व्यवसाय भएको छ। 60% स्वरोजगार मजदुर छ। अहिले त यो लकडाउनले गर्दाखेरि व्यवसायहरू सबै पलायन हुन लागेको छ। अनि त्यहाँबाट आएर अब यो वातावरण बनाउनलाई हामीले सरकारसँग मागेको थियो। हिजो 11 गतेदेखि गाडी रोकिसकेपछि हामीले 20-22 गतेदेखि हामीले महासङ्घमा बसेर होमवर्क गरेर यातायात महासङ्घमा बसेर होमवर्क गरेर हाम्रो सबैजना कार्य समितिका साथीहरू बसेर यो कसरी चलाउनु पर्छ, के गर्नुपर्छ भनेर होमवर्क गर्दै थिएँ। अब एकैचोटि सरकारसँग यातायात मन्त्रीसँग पनि पटक पटक भेटेको हो, त्यहाँबाट आएर विभागको डिजी साहबसँग पनि भेटेको हो। उहाँ डिजी साहब एकदमै बुझ्नुहुन्छ यातायातको भनेर हामीले सोचेर बसेको थिएँ। आखिरमा आएर अहिले यत्रो होमवर्क गरेँ, अब कसरी चलाउनु भनेर हामीले भन्दा भन्दा पनि अब छानाबाट खसेको जस्तो छर्लङ्ग भयो।
तपाईँकै मिडियाको मार्फतबाट हामीले यो गाडी खोलेको भनेर त थाहा भयो, हामीलाई पहिला थाहा थिएन। त्यही भएको हुनाले हामी दुःखी छौँ व्यवसायीहरू।
यस अगाडि तपाईँहरूसँग व्यवसायीहरूसँग सरकारले कुनै किसिमको छलफल वार्ता गरेको थिएन यस सन्दर्भलाई लिएर?
यो पटक पटक भेटिरहेको थिएँ, पछि चाहिँ खोल्ने बेला वार्ता गरौँला भन्दै थियो, अनि पछि चाहिँ केही सूचनै नगरिकन हामीलाई वार्तामै नबोलाइकन एकैचोटि खोल्दाखेरि यो एकदम दुखित भएर छ हामी व्यवसायीहरू। एउटा त अहिले हिजोको दिनमा पनि यो यातायातको व्यवसायहरूलाई हेर्ने नजर त एकदमै नराम्रो दृष्टिकोणले हेर्छ सबैजनाको उसमा। अहिलेको समयमा झन् यो कोरोनाले गर्दाखेरि गाडी चलायो भने भोलि यो सार्वजनिक गाडीले चाहिँ यसरी चाहिँ कोरोना फैलाइदियो भनेर आवाज पनि हुने हुन्छ जनताहरूको, यात्रु महानुभावहरूको, यात्रुहरूको जोखिममा राखेर त गाडी चलाउनु भएन नि सरकारले भन्दैमा।
अब तपाईँहरूले यो होमवर्क गरेर तयार गर्नु भएको वातावरण चाहिँ कस्तो छ, सरकारले के गर्नु पर्यो भन्नुहोस् त?
यात्रुहरू यो गाडीमा
अगाडि त तपाईँहरूले भन्नुभएको थियो हाम्रो यो यो किसिमको समस्या भयो, हेर्नुहोस् गाडीको हाम्रो इन्जिनै बिग्रियो, यत्रो समय राखेर हामी सावधानी अपनाएर आउँछौँ त भन्नुभएको थियो नि होइन? फेरि सरकारले अहिले यो किसिमको वातावरण बनाउँदा सावधानी अपनाएर ल्याउनु भन्दाखेरि चाहिँ किन धर नदिनु भएको?
होइन, हाम्रो खिया लगाइरहेको छ, गाडी चलाउनु पर्छ, त्यो दुई मत छैन। गाडी राख्नलाई ल्याएको होइन, एउटा ब्याज तिरेर ल्याइरहेको छ, ब्याज तिर्नु पर्यो। अहिले हामीले सरकारसँग कुनै ठुलो मागेको छैन, के अरे कुनै हामीले पैसा नतिर्ने हिसाबबाट हामीलाई अनुदान मागेको होइन। हामीले केवल सरकारलाई के भनेको थियो भने एउटा ब्याज चाहिँ सहुलियत दरमा चाहिँ हामीलाई मिलाइदिनु, त्यहाँबाट आएर कर छ, जाँचपात छ छ महिनामा जाँच छ, के अरे प्रदूषण 6-6 महिनामा छ, पर्मिटको छ 4-4 महिना, त्यो मिना गरिदिनु पर्यो। हामी त जन्मिने भन्दा पहिल्यै निवारण गर्नुपर्ने यो यातायात क्षेत्रमा, किन भन्दाखेरि अरू भए यो
अनि ब्याङ्कले 2% छुट दिने त भनेको छ त, यस अगाडि तपाईँहरूले नाफा कमाउनु नै भएको थियो, यति अप्ठ्यारो परिस्थितिमा सरकारलाई किन सहयोग गर्न पछि हट्नु भएको तपाईँहरू?
होइन, नाफा कमाएको भए त साझा यातायात पनि यसरी चाहिँ घाटा गएको अवस्था थिएन, नाफा कमाएको भए त घाटा हुने थिएन होला, सरकारको लगानी त थियो त साझामा पनि। यो सरकारले जुन गर्ने पनि यो व्यवसाय जनताहरूले यो सेवा दिइरहेको अवस्था छ।
हजुर
विदेशमा हेर्नु, जुनसुकै देशमा हेर्नु, सरकारले लगानी गर्छ। यो देशमा त स्वदेशको यही हामी नेपाली जनताहरूको मात्रै लगानी छ यसमा। अब छिमेकी राष्ट्रमा हेरेर
ठिक छ। अहिले यो पछिल्लो महामारी समयपछि ब्याङ्कले 2% छुट दिने भनिरहँदा चाहिँ तपाईँहरूको असहमति आपत्ति केमा?
होइन, 2% त छुट दिने, 2% छुट दिएर त्यो अहिलेको त्यो के अरे किस्ता चाहिँ हामीले जति महिना लकडाउन भयो त्यो चाहिँ पछाडि सारिदिनु। 60 किस्तामा भने आज जुन दिनमा लकडाउन भयो त्यो चाहिँ अर्को महिनामा गरिदिनु पर्यो। त्यो 3 महिना भयो, 3 महिना त सारिदिनु पर्यो नि सरकारले, त्यहाँ राष्ट्र बैङ्कमा भयो त्यो पनि लागू भइसक्यो, त्यो पनि गरिदिन्छु भने त अब 200% हुन्छ भने त अब हामीले के भन्दाखेरि गाडी चाहिँ गुराउने वातावरण बनाइदिनु पर्यो। त्यहाँबाट आएर गाडी गुराउनलाई चाहिँ अहिले यो लोकल गाडीको भनौँ भने 50,000देखि 2 लाखसम्म खर्च हुन्छ। अब लङ रुटको भनौँ भने अब 50,000 लाख, 2 लाख, 5 लाख, 6 लाखसम्म स्टेयर हेरेर, गाडीको स्टेयर हेरेर चाहिँ त्यतिसम्म चाहिँ खर्च हुन्छ। त्यो नभएसम्म त अहिले त जनताहरूसँग त पैसा छैन, सरकारसँग पनि, सरकारको पनि ढुकुटी अहिले रिटेको अवस्था छ। त्यही भएको हुनाले हामीले लोन मागेको हो, कुनै ऊ मागेको होइन। 5%मा चाहिँ 2 वर्षसम्मको लागि हामीले चाहिँ गाडी हेरेर चाहिँ हाम्रो बिल पेस गरेको हिसाबबाट गाडी हेरेर लोन मागेको हो हामीले।
हजुर, अब 1 2 3 4 गरेर एकदम बुझ्ने भाषामा भनिदिनुहोस् न, जस्तो कि यहाँहरूको माग पनि हामीले समाचार बनाएर प्रकाशन प्रसारण गरिरहेका छौँ अनि सरकारले दिएको निर्देशन पनि हामीले राखिरहेका छौँ। जनता अलमल्लमा हुनुहुन्छ, सर्वसाधारणलाई यो के खालको यो जोहोरी चलेको हो भन्ने किसिमको परिराखेको छ। यसकारण महासङ्घले होमवर्क गरिरहेको छ, यो वातावरण भएन भन्नुभयो, कस्तो किसिमको वातावरण हो एकदम प्रष्ट भाषामा 1 2 3 4 गरेर यो समस्याहरू, खास खास समस्या चाहिँ के हो भनिदिनुहोस् त।
1 नम्बर गाडी चलाउने वातावरण बनाउनलाई हामीलाई ऋण चाहियो 5%मा गाडी हेरेर त्यो 1 नम्बरमा त्यो गर्नु पर्यो। 2 नम्बरमा गाडी चलाएपछि त्यो ड्राइभरलाई सुरक्षित भएको अनुभव हुनु पर्यो।
पश्चिमको एउटा ड्राइभर मृत्यु भयो साउ आफै यही कोरोनाको कारणले भन्दाखेरि चालकको पनि सुरक्षा त चाहियो नि। त्यही भएको हुना चालकलाई पिपी चाहियो, सहचालकलाई पिपी चाहियो, ग्लोभ चाहियो, त्यहाँबाट सेनिटाइजर हुनु पर्यो। अब दिनभरि गाडी चलाएर पनि सेनिटाइजरको किन्नेलाई पैसा पुगेन भने व्यवसायीले कहाँबाट ल्याएर यो सेनिटाइजर किन्ने? जनताहरूको लागि सेवा, जनताहरू चाहिँ त्यो गाडीमा चढिसकेपछि उसलाई चाहिँ सुरक्षित छु भनेर चाहिँ अनुभव हुनु पर्यो, उहाँहरूलाई ढुक्क हुनु पर्यो। त्यही भएको हुनाले यो चाहिँ सरकारले यो सबै मिलाइदिनु पर्यो। त्यहाँबाट बाटोमा गाडी गइसकेपछि चालक, सहचालक अनि त्यहाँबाट बैङ्कको किस्ता चाहिँ त्यो तिर्ने वातावरण सरकारले बनाउनु पर्यो। हामी सहुलियतमा के फ्रीमा चलाइदिन्छौँ हामी गाडी। कुनै अहिलेको टाइममा सरकारलाई यस्तो सङ्कट परेको बेला हामीले पैसा कमाउँछौँ भनेर कुनै व्यवसायले भन्दैन, किन भन्दाखेरि हामी फ्रीमा चलाइदिन्छौँ। सरकारले त्यो वातावरण बनाउनु पर्यो 2 नम्बरमा। 3 नम्बरमा बिमाको छुट गरिदिनु पर्यो। बिमा जति महिना ग्यारेज घर ग्यारेजमा त्यति महिनाको बिमा छुट गरिदिनु पर्यो। तेस्रो नम्बरमा गाडी चलाइसकेपछि ठाउँ ठाउँमा सेनिटाइजर गर्नु पर्यो। बाहिर रुटको जाने हो भने बाहिर रुटको चाहिँ त्यो बस पार्कबाट गर्ने कि क्लिन चिट दिएर चाहिँ टिपै पछि चाहिँ सेनिटाइजर गर्नु पर्यो भने त त्यो गर्नु पर्यो। त्यहाँबाट यहाँ के अरे लोकल एरिया लोकलमा चाहिँ जुनैसुकै देशमा हेर्नुहुन्छ होला तपाईँहरूले पनि मिडिया मार्फत थाहा तपाईँहरूलाई जानकारी नै होला। यो के अरे सर्टिन रुटमा यो भ्यालीमा चाहिँ मान्छे उभिएरै बस्ने हो, सिट मात्रै भनेर सिटमा मात्रै बस्ने होइन। त्यो गर्ने कसले भन्दा चालक सहचालकलाई भोलि आएर अप्ठ्यारो हुन्छ। त्यो वातावरण बनाउनलाई सरकारी निकायका प्रशासनहरू सबै लगायतका साथ दिनुपर्छ। अनि एउटा कुरा के गर्नु पर्यो भने यो जनताहरूसँग यो हिजोको दिनमा जस्तो चाहिँ नराम्रो नहोस्। भोलि आएर अहिले कर लिनलाई असार मसान्तमा कर लिनलाई चाहिँ यो गाडी चलाइदियो, भोलि कर उ गरिसके 10-15 दिन चलाइसकेपछि फेरि लकडाउन मारामारी भनेर यो के अरे लकडाउनको यो के अरे कोरोनाको महामारी भइरहेको टाइममा हामीले गाडी चलाइदियो भने भोलि यसले गरेर यो अप्ठ्यारो सिर्जना हुने हो कि जनताहरूलाई यहाँ नेपालीहरूलाई एउटा जनताको के हुनु पर्यो भने सरकार भइसकेपछि यस्तो अप्ठ्यारोमा पैसा मात्रै कमाउने होइन, जनसेवा दिन्छु, हामीलाई पैसा कुनै कमाउनु परेको छैन। हाम्रो भने चिज माग भने एउटा चालकको रोजी रोटी खोज्नु भएन, उहाँको घर जाने साथै खाना चाहिँ खानु पाउनु पर्यो, एउटा बैङ्कको किस्ता तिर्नु पाउनु पर्यो, एउटा चाहिँ तेल हालेर सेनिटाइजर गाडीमा गरेर चाहिँ जनताहरूलाई चाहिँ यात्रुहरूलाई चाहिँ सुरक्षित गर्नु पर्यो। त्यति हो हाम्रो माग भनेको।
हजुर, यस अगाडि भाडा वृद्धिको कुराहरू पनि आइरहेको थियो। तपाईँले अरू सबै भन्नुभएको जुन बुँदाहरू छ, तपाईँहरू र सरकारको बिचमा छलफल गर्ने हो भने यी समस्याको समाधान निस्केला आशा गरौँ। तर तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ यात्रुहरूलाई नउभ्याइकन चाहिँ हामीलाई उपत्यकामा हुँदैन भन्ने कुरा जुन गर्नुभयो, अहिले कोरोनाको महामारीबाट बच्नको लागि संसारभर भौतिक दूरी कायम गर्ने कुराहरू आइराखेको छ।
त्यो बिल्कुल होइन,
अनि फेरि यो उभ्याएर अथवा यात्रुलाई कोचाकोच पहिला जस्तो राखेर चलाउने कुरा अलिकति व्यवहारिक नहोला कि? यसमा चाहिँ तपाईँहरू अलिकति लचिलो भएर सिटमा पनि दूरी कायम राखेर गर्ने कुराहरू चाहिँ तपाईँहरूले किन प्लानभित्र राख्नु भएन?
होइन। हामीले यो के अरे सामाजिक दूरी गरेरै गाडी चलाउनु पर्छ, हिजोको जस्तो चलाउनु पाउँदैन। त्यही भएको हुनाले केही व्यक्तिहरूले चाहिँ त्यो नगर्ला, त्यसको कारणले यो सुरक्षित निकायहरू चाहिँ ठाउँ ठाउँमा बसिदिनु पर्यो मात्रै भनेको। सधैँ यही लोकल गाडीलाई यही उसलाई मात्रै गाडीलाई मात्रै दोष दिनुहुन्न भनेको। सरकारी निकायले के गर्नु पर्यो भने त्यो गाडी चलाउनु भन्दा पहिला चल्छ कि चल्दैन, कहाँ कसरी चल्ने, एकैचोटि ह्वाट्ट ल्याएर त गाडी चलाऊ भनेर थाहै नभइकन त गर्नु भएन। अहिले मात्रै आज पनि विभागसँग बसेछ एउटा भनौँ के अरे हस्पिटलको एउटा प्रशासनको के अरे डिजीसँग सबैजना बसेर छलफल तिनटै मजदुर सङ्गठन डिजी बसेर प्रशासन लगायत सम्पूर्ण आज पनि वार्ता भएछ। यो गाडी चाहिँ बाटोसम्म गुराउने चाहिँ वातावरण बनाइदिनु पर्यो मात्रै भनेको छु। हामीले धेरै ठुलो सहुलियत मागेको छैन, हामीले अनुदान मागेको छैन।
सरकारले चलाऊ भन्ने बित्तिकै यो सरकारले बुझे हो कि यसो सोच्दाखेरि यो सरकारको नीति नियम हेर्दाखेरि अचम्मै लाग्छ। हामी जुन चाहिँ सरोकारवालाहरूलाई उहाँहरूलाई सूचनै नदिकन एकैचोटि गाडी चलाऊ भन्नुहुन्छ त हामी कसरी चलाउने? निकाल्ने बित्तिकै अब हब गिरिज गर्नुपर्छ, यस्ता यावत कुराहरू छ। गाडी त्यहाँबाट टायर मर्किरहेको अवस्था छ, त्यो सबै नगरिकन एकैचोटि हाम्रो छिमेकी मुलुकको त्यो उता छिमेकी मुलुकबाट भारतबाट त्यहाँको धेरै जस्तो गाडी बनाउने मिस्त्रीहरू उताको छ, यहाँ फेरि ल्याइसकेपछि कोरोनाको फैलिने हो कि झन् कोरोना। त्यही भएको हुनाले सरकारले चाहिँ अहिलेको पिरियडमा खोलेर भनेकै खास कर मात्रै उठाउने त्यसको लागि मात्रै जस्तो लाग्छ। भन्ने हुने नहुने चाहिँ त्यो चाहिँ थाहा छैन। अहिलेको समय भनेकै 7 गतेसम्म लकडाउन छ, अस्ति गाडी चलाउनु भन्यो भन्दाखेरि कस्तो हो यो सरकार खै
हजुर हजुर, जस्तो कि हजुर हजुर, जस्तो कि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेमाङ चाहिँ एकदम लोकप्रियता कमाइरहनु भएको छ।
बुझेन सकेन।
उहाँले लकडाउनको बिचमा पनि सडक मर्मतदेखि अरू धेरै कामहरूमा उहाँले एकदमै लोकप्रियता कमाइरहनु भएको छ। यस्तो हिसाबले चाहिँ तपाईँहरूले यही समस्यालाई व्यवहारिक रूपमा यो यो समस्या आउन सक्छ भनेर उहाँ समक्ष लगेर छलफल गर्नु भएन, वार्ता गर्नु भएन तपाईँहरूले?
हामीलाई एक दिन चाहिँ बोलाएको थियो, गयो, गइसकेपछि 21 गते कि कति गते चाहिँ देखि गाडी चल्छ, अब चाहिँ पछि बसौँला, अहिले चाहिँ भेटघाट मात्रै भनेर एक दिन गएको थियौँ हामी। त्यहाँबाट पछि नबोलाइकन एकैचोटि हामीलाई यो गाडी खोल्यो भनेर समाचार तपाईँहरूकै मिडिया मार्फतबाट थाहा मात्रै भएको हो। हामीलाई बोलाउँदै नबोलाइकन कुनै उ नगरिकन चाहिँ यसरी चाहिँ हामीलाई थाहै नभएको।
अब तपाईँहरूले यस्ता किसिमका मागहरू राखिरहनु भएको छ, यी व्यवहारिक मागहरूको विषयमा सरकारले अब थप छलफल गरेन भने तपाईँहरूसँग वार्तामा बसेन, खालि निर्देशन मात्रै यही अहिलेकै परिस्थिति हो भने तपाईँहरूको आगामी कार्यक्रम के हुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
अब यात्रु महानुभावहरूलाई सुरक्षा गर्ने भनेकै हाम्रो एउटा यो पेसा नै हो हाम्रो। अहिलेको समयमा हामी 7 गतेसम्म लकडाउन छ, सरकारको पूर्ण पालन 7 गतेसम्म पनि कुनै सुनवाई भएन। अहिले वार्ता त 7 गतेपछि पनि कुनै सुनवाई भएन भने हामी महासङ्घमा व्यवसायीहरू बसेर, पदाधिकारीहरू बसेर हामी छलफल गरेर यो सरकारले गरेको अहिलेको जोखिममा यात्रुहरूलाई पार्नु हुँदैन। त्यही भएको हुनाले सामाजिक दूरी कायम गरेर हामीले हामी आफैले भोलि जाने कि।
सानुकाजी सर, हामीले यहाँलाई अहिले सुन्न सकेनौँ, यो प्राविधिक रूपमा केही समस्या आएको हुनुपर्छ। सुन्दै हुनुहुन्छ हामीलाई सर?
हजुर,
हजुर, अब अन्तिममा प्रश्न यो थियो, हामीले यहाँलाई राम्ररी सुन्न सकेनौँ, म फेरि प्रश्न दोहोऱ्याउँछु। अन्तिममा सरकारले यसरी निर्देशन मात्रै दिने हो र यो व्यवहारिक कुराहरूमा चाहिँ तपाईँहरूसँग वार्ता छलफल नगर्ने हो भने यो सकिसकेपछि लकडाउन पश्चात चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
लकडाउन पश्चात हामी के गर्छौँ भने कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू हामी महासङ्घमा बस्छौँ, त्यो छलफल गर्छौँ। हामी आफ्नो गाडी आफू कसरी निकाल्नु पर्छ, हामी आफ्नो जति जान्ने सक्छ त्यो चाहिँ आफूले मेन्टेन गरेर हुन्छ कसरी हुन्छ, आफैले चलाएर यो भाडा पनि आफैले तयार गरेर जानुपर्छ। अहिलेको समयमा यो सरकारले सधैँ भाडा जनतालाई सेवा गर्ने पर्ने हो अहिले। किन भन्दाखेरि डेरी भाडा लिएर डबल भाडा लिने समय होइन। अहिले जनताहरूसँग भाडा भात खाने नपाउने बेला पैसा तिर्ने यो निम्न वर्गहरूले चढ्ने गाडी हो यो। त्यही भएको हुनाले जनतालाई मार पार्नु हुन्न यस्तो समयमा भनेर हामी चाहिँ अहिले भाडा बढाउनु हुन्न। सरकारले कति महिना लकडाउन हुन्छ, त्यसको चाहिँ कति घाटा हुन्छ, दुवै पक्ष व्यवसाय र सरकार पक्षबाट चाहिँ मिलाएर गरौँ पनि हामीले पटक पटक भनेको छ। यो सुनवाई नभएको हामीलाई साह्रै दुःख घटना भइरहेछ। जनताहरूको सरकार हो कि होइन यो,
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
जनताहरूको सरकार हो कि होइन, त्यही भएको सम्पूर्ण जनताहरू यात्रु महानुभावहरूले चाहिँ यो सरकार कस्तो हो, यो कोरोनाको बेलामा पनि हामी यो के अरे कर मात्रै उठाउने, कर कहिले के छुट यो ऊ कुनै जे बोले हो त्यो यथा अक्षर अक्षर पालना गरोस्। यो माकुराको जालमा बुनेर त्यो माकुरा पसे जस्तो त्यसरी चाहिँ नगरिदिनु हुने विनम्र अनुरोध छ सरकारलाई पनि, यात्रु महानुभावहरूलाई पनि। अहिले गाडी चल्यो भने चाहिँ सम्पूर्ण सरकारको नीति नियम पालना गरिदिनु, जबरजस्ती कसैले नगरिदिनुहोस्, मास्क लगाइदिनुहोस्, सेनिटाइजर लगाएर सबैजनाले अक्षर अक्षर पालना गरोस् भन्ने चाहन्छु।
यो जानकारीको लागि धन्यवाद सर। अहिले हामी छुटिन्छौँ।